Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
नो एसआईआर नो चुनाव, विपक्षी नेता शुभेंदु अधिकारीको भनाई। सांसद राजु बिष्टले पीआईबीद्वारा आयोजना गरिएको वार्तालाप ग्रामीण मिडिया कार्यशालामा गरे सम्बोधन। आमाले पस्किएर दिएको भातलाई लात लगाउँदा यो दुर्गति भएको हो, विकास मुखियाको भनाई।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
विपक्षी नेता शुभेंदु अधिकारीले उत्तर बंगाल भ्रमणका क्रममा बागडोगरा हवाई अड्डामा मुख्यमन्त्री ममता ब्यानर्जी र राज्य सरकारमाथि कडा आरोप लगाएका छन्। उनले सीएए र एनआरसी समयमा डर सृजना गर्ने प्रयास भएको बताए, तर मुस्लिम समुदायले बुझिसकेको बताए। अधिकारीले वक्फ बिल, मतदाता सूची र चुनावको पारदर्शितामा जोड दिँदै चेतावनी दिए। स्वच्छ मतदाता सूची बिना चुनाव हुने छैन। उनले मतुवा समुदाय प्रधानमन्त्री मोदीसँग खडा रहेको र राज्य सरकारले हिन्दूहरूलाई विभाजन गर्न खोजेको पनि बताए। अधिकारीले स्पष्ट भने, नो एसआईआर नो चुनाव।
इलेक्शन कमीशन का रोल और भी थोड़ा तेज होने चाहिए था, लेकिन इलेक्शन कमीशन जो डिपेंड कर रहा है स्टेट मशीनरी के ऊपर, स्टेट मशीनरी सीधा सीधा धांधली का साथ जुड़ा हुआ है, मिला भगत। चीफ सेक्रेटरी मनोज पंत खुद DO, ERO, AERO phone कर करके वो गलत तरीके से death voter, duplicate voter, fake voter और बांग्लादेशी घुसपैठिया ये लोग का नाम वोटर लिस्ट में रखने के लिए सीधा इंस्ट्रक्शन दे रहा है। इसलिए इलेक्शन कमीशन कल जो कदम उठाया, ये पश्चिम बंगाल का एडमिनिस्ट्रेशन को उसको नजरअंदाज करते हुए सीधा स्टेट में ऑब्जर्वर और हर जोन में ऑब्जर्वर दिया है, इसका नतीजा अच्छा है। इसका साथ साथ भारतीय जनता पार्टी का इस बार हाईएस्ट नंबर BLO 2 हम लोग अपॉइंट किया है।
सांसद राजु बिष्टले प्रेस इन्फर्मेसन ब्युरो पीआईबीद्वारा आयोजना गरिएको वार्तालाप ग्रामीण मिडिया कार्यशालामा सम्बोधन गरेका छन्। उक्त कार्यशालाले भारत सरकार र क्षेत्रीय मिडियाबीच समन्वय र समझदारी सुदृढ बनाउने उद्देश्य राखेको छ। सांसद बिष्टका अनुसार ग्रामीण मिडियाले स्थानीय जनतालाई विभिन्न सरकारी योजना र कार्यक्रमहरूको सही जानकारी पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। बिष्टले ग्रामीण क्षेत्रका नागरिकहरू धेरै योजनाबारे अवगत नभएको र जानकारीको अभावले लाभबाट वञ्चित हुन सक्ने बताएका छन्। यसैले वार्तालाप जस्ता पहलले अन्तिम स्तरसम्म सरकारी लाभ पुर्याउन सहयोग पुर्याउने बताए। सांसद बिष्टले भविष्यमा दार्जिलिङ, कालेबुङ हिल्स र डुवर्समा यस्ता कार्यशालाहरू आयोजना गर्न पीआईबीलाई आग्रह समेत गरेका छन्।
जो दूसरी तिमाही की जीडीपी ग्रोथ के जो आंकड़े आए 8.2%, और ये भी जब जीएसटी के अंदर में इतनी बड़ी छूट दी गई और वो पूरी तरह लागू नहीं था, उसके बावजूद भी 8.2% की जीडीपी में ग्रोथ है। यानी दुनिया की बड़ी अर्थव्यवस्थाओं में से सबसे तेज गति से जीडीपी ग्रोथ भारत की रही है। इसके बाद 4% के आसपास चाइना की है और उससे कम 3-3.25% अमेरिका की है और बाकी जापान, जर्मनी और वो सब जो है 1% या बराबर से में है। सो ये दर्शाता है भारत की ताकत को, भारत की अर्थव्यवस्था को। और जो ट्रम्प की भाषा बोल करके कांग्रेस के बड़े नेता जो भारत की इकोनॉमी के ऊपर में टिप्पणी करती थी, उनके ऊपर, उनके मुंह पे ये जनता ने अच्छा तमाचा मारा है।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङले छैटौं अनुसूची सम्झौता दिवस आगामी 6 डिसेम्बर 2025 मा कालेबुङ डुङ्ग्रा बस्ती सामुदायिक भवनमा भव्य रूपमा मनाउने घोषणा गरेको छ। ब्लक ए कमिटिका सचिव विकास मुखियाका अनुसार समारोहका लागि अध्यक्ष पदमा वरिष्ठ नेता सबास टिएन प्रधान, सचिवमा विकाश मुखिया, उपाध्यक्षमा प्रमोद बस्नेत, कोषाध्यक्षमा निमा डेन्डुप शेर्पा र प्रकाश गुरुङ, उपसचिवमा रुबेन सुब्बा चयन भएका छन्। मुखियाले भने आमाले पस्किएर दिएको भातलाई लात लगाउँदा यो दुर्गति भएको हो। छैटौँ अनुसूची सम्झौता र यसको रक्षा हाम्रो प्राथमिकता हो। हामी जाति र माटोको सुरक्षा सुनिश्चित गर्दै निरन्तर काम गर्दै आएका छौँ। उनले सम्पूर्ण जनतालाई समारोहमा उपस्थित भएर सहभागिता जनाउन अपिल गरेका छन्।
हाम्रो 6 तारिक सिक्स सेड्युल एकट डे मनाइने र हाम्रा माननीय अध्यक्ष महोदय मोहन घिसिङज्यूको आदेशअनुसारमा आफ्नो आफ्नो समष्टिमा खरसाङ, दार्जिलिङ, कालिम्पोङहरूमा आफ्नो आफ्नो मिरिकमा आफ्नो आफ्नो समष्टिमा मनाउनु र त्यो गर्दा तपाईँलाई सुविस्ता पनि हुन्छ भनेर चाहिँ हामीले मनाउने भएको छौँ। यस विषयवस्तुमा हाम्रो गहन बहस भइहेरिकन यसमा एउटा सर्वप्रथम चाहिँ यसलाई सञ्चालन गर्नुको लागि कमिटी बनेको थियो। यो कमिटी विषयवस्तुमा चाहिँ हाम्रो विकास जो राईज्यू हुनुहुन्छ एज अ सेक्रेटरी मुखिया, उहाँले के कसरी कमिटी गठन गरेको छ यो तपाईँले बताइदिनुहोस्।
नमस्कार, जय गोर्खा है। र आगामी 6 दिसम्बर 2025 को दिन हामी 21वां छैटौँ अनुसूची सम्झौता दिवस पालन गर्न गइरहेका छौँ र उक्त दिन कालिम्पोङ जेएनएलएफका विभिन्न शाखा प्रशाखाबाट कालिम्पोङ डुङ्ग्राबस्ती स्थित।
41औं All India Governors Gold Cup 2025 को फाइनल खेल सम्पन्न भयो। फाइनलमा राजस्थान एफसी 1-0 को जितसहित विजेता बनेको छ। जर्सी नम्बर 27 का खेलाडी म्यान अफ the match घोषित भयो भने जर्सी नम्बर 13 नव माइतीलाई प्लेयर अफ the tournament घोषणा गरी रोयल एनफिल्ड बाइक पुरस्कार दियो। मुख्यमन्त्री प्रेमसिंह तामाङले दुवै टिमका खेलाडीलाई प्रोत्साहन दिएका छन् र सिक्किमका स्थानीय खेलाडीले अन्तर्राष्ट्रिय स्तरसम्म उक्लन पाएको अवसर यस्ता प्रतियोगिताको योगदान भएको बताए। विजेता टिमले 3 लाख रुपियाँ नगदसहित ट्रफी प्राप्त गरेको छ भने उपविजेताले 2 लाख रुपियाँ नगद पुरस्कार र ट्रफी पाएका छन्।
म विशेष गरेर आज सिक्किम फुटबल एसोसिएसनको तत्वाधानमा 41st Governors Gold Cup टुर्नामेन्टको final खेल भयो अनि आज सर्भिसेस भर्सेस राजस्थान फुटबल क्लबको बिचमा भयो अनि यसमा राजस्थान फुटबल क्लबको जित भएको छ। उहाँहरूलाई म बधाई दिन चाहन्छु। अनि सर्भिसेस पनि जो पनि प्लेयर थियो उहाँहरूको एकदमै गेम राम्रो, तर खेलमा हारजित हुन्छ नै, उहाँहरू रनर अप हुनुभएको छ र उहाँहरूलाई अर्को सालको निम्ति म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरेर आज सिक्किम फुटबल एसोसिएसनको तत्वाधानमा खालि गभर्नर्स गोल्ड कप मात्र होइन, विभिन्न खेलहरूको आयोजना हुन्छ, लिग म्याचेसहरूको आयोजना हुन्छ अनि चिफ मिनिस्टर गोल्ड कप टुर्नामेन्टको आयोजना हुन्छ र विशेष गरेर उहाँहरूले जुन प्रकारले लिग टुर्नामेन्टको आयोजना गर्छ त्यसकै माध्यमबाट नै हाम्रो प्लेयरहरू आज यसरी आउँदैछ। उहाँहरू जुन नेसनल लेभलमा इन्टरनेसनल लेभलमा जाँदैछ भनेदेखि अनि सिक्किम फुटबल एसोसिएसनलाई सपोर्ट गर्नेमा विभिन्न क्लबहरू पनि छ जो सिक्किममा विभिन्न आज।
दार्जिलिङ नगरपालिका बजार विभागले दार्जिलिङलाई भिखारी मुक्त बनाउने पहल सुरु गरेको छ। शनिबार महाकाल मन्दिर क्षेत्रको विशेष ध्यान दिँदै नगरपालिका सफा र भिखारी मुक्त सहर बनाउन काम गर्दैछ। यस अभियान अन्तर्गत भविष्यमा तोकिएको भिखारी क्षेत्र निर्माण गर्ने निर्णय गरिएको नगरपालिकाका बजार विभाग सुपरभाइजर सुमन कार्कीले जानकारी दिएका छन्।
र मन्दिर पनि अहिले निरीक्षण गर्दै हुनुहुन्छ। विशेष के सन्दर्भ लिएर चाहिँ तपाईँहरू निरीक्षण गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको यो हाम्रो जति पनि बेगरहरू छ है, एकदमै एक्सेस हुन थालेको थियो क्या। फेरि यहाँ हाम्रो बिचरा उहाँहरू अन्जुमन इस्लामियाले पनि धेरैवटा कम्प्लेन आएको थियो क्या। अब उहाँहरूकै कम्युनिटीको छ, यस्तो छ, उहाँहरूलाई पनि धेरै प्रेसर हुँदाखेरि चाहिँ उहाँहरू चाहिँ अस्ति एउटा पत्रचार गरेर चाहिँ नगरपालिकामा आउनुभएको थियो। अन्त एउटा कम्बाइन टिम गरेर चाहिँ आज हामीले जस्तै एउटा जनाका खाली छ, यसमा हाम्रो पुलिस प्रशासन पनि छ। अब साह्रै टेरेन यताउति गऱ्यो भने चाहिँ हामी पुलिस प्रशासनसँगै पनि आउनेछौँ र दार्जिलिङलाई चाहिँ बेगर फ्री बनाउने हाम्रो एउटा उद्देश्य छ।
यो तपाईँहरूले नगरपालिकाले धेरै साल अगाडि पनि यसरी यो त निरन्तरता गर्दै आएको थियो, तर बिचमा ग्याप भयो नि, आज फेरि यसलाई फेरि पुनः फेरि तपाईँहरूले दोहोऱ्याइरहेको छ।
हजुर हजुर, निकै भएको थियो ग्याप भएको। पहिला त अब नगरपालिकाले अब त्यो टाइममा तपाईँहरूको 90को टाइमको हो, त्यहाँबाट 2000 दिन त।
गत 4 अक्टोबरको प्राकृतिक आपदापछि गरिएको सर्वेक्षणले पोखरेबुङ ग्राम पञ्चायत 3मा 321वटा घर क्षतिग्रस्त भएको देखाएको छ। तथापि पुनर्वासको रकम भने थोरैको एकाउन्टमा भुक्तान गरिएको घटनालाई लिएर क्षेत्रका सचेत जमातले मिश्रित प्रतिक्रिया व्यक्त गर्न थालेका छन्। सामाजिक सञ्जालहरूमा पञ्चायतबाट धाँधली गरिएको आरोप समेत लगाउन थालिएको छ। सर्वेक्षण र पुनर्वासको आँकडा नमिलेपछि चुलिएको यस स्थितिबारे बुझ्न पत्रकारहरूको एक टोलीले पञ्चायत प्रधान विकास शङ्कर भेट गर्यो। तिनले उल्लेखित विषयको स्पष्टीकरण दिँदै यस प्रकार आफ्नो मन्तव्य राखेका छन्।
र जुन चाहिँ प्रकारको मैले देख्दै थिएँ कि आज 3 दिन भयो कि एउटा सोसल मिडियामा कि पोखरीबुङ ग्राम पञ्चायत 3 को जुन चाहिँ 321 जनाको जुन चाहिँ लिस्टमा सबैले बेनिफिट 321 जनाले जुन चाहिँ प्रकारको बेनिफिट पाउनु पर्थ्यो त्यो पाएको थिएन भन्ने कुरा, एक्चुअली नम्बर मिलेन भन्ने कुराहरू जुन चाहिँ छ। र त्यो एउटा आजको दिनमा सबैको अधिकार हो कि एउटा जुन चाहिँ उहाँहरू भिक्टिम छ, आइदर जो पनि एउटा जनसाधारण छ, उहाँहरूको त्यो भारतले दिएको संविधान अधिकार हो अनि त्यो ह्युमन राइट्स हो, अनि त्यसलाई म स्वागत गर्छु। अनि उहाँहरूले चाहिँ सोध्नु पाउनु खोज्नुहुन्छ। अझै अब उहाँहरूले मलाई एउटा आफै आएर पनि बात गऱ्यो भने अझै म उहाँहरूलाई welcome गर्छु। अनि म जो जसले तपाईँहरूलाई अझै पनि कन्फ्युजन छ मेरो यो स्पष्टीकरणमा तपाईँहरूले मलाई एउटा आएर भेट्न पनि सक्नुहुन्छ। र म अब एक्चुली यो पोइन्टपट्टि तपाईँको जाँदैछु। र जुन चाहिँ 321 जुन चाहिँ प्रकारको एउटा बेनिफिसियरीको नाम भयो।
जीटीए सेकेन्डरी हेडमास्टर एसोसिएसनले आज यहाँको गोर्खा रङ्गमञ्च भवनमा एक कार्यक्रम आयोजना गरी 1 जुलाई 2020 देखि 31 अक्टोबर 2025 सम्म अवकाश ग्रहण गर्ने विभिन्न स्कुलका 53 जना प्रधान अध्यापक अध्यापिकाहरूलाई विदाई दिनुको साथै सम्मान जनायो। यो सम्मान उनीहरूले शिक्षाको क्षेत्रमा दिएको योगदानको मूल्याङ्कन गर्दै प्रदान गरिएको हो। यस अवसरमा उनीहरूलाई स्मृति चिन्ह पनि प्रदान गरियो। कार्यक्रमका मुख्य अतिथि जीटीएका चेयरम्यान अन्जुल चौहान थिए भने विशिष्ट अतिथिको रूपमा जीटीए सभाको उपाध्यक्ष राजेश चौहान थिए। कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको जीटीए सेकेन्डरी हेडमास्टर एसोसिएसनका सभापति पीके राईले जानकारी दिए। जीटीएका चेयरम्यान अन्जुल चौहानले पनि सम्बोधन गरेको कार्यक्रममा शिक्षा विभागीय अधिकारीहरू पनि उपस्थित रहेका थिए।
5 अथवा 29 नोभेम्बर 2025 शनिबारको दिन जीटीए सेकेन्डरी हेडमास्टर एसोसिएसन दार्जिलिङको तत्त्वावधानमा सम्पन्न हुन गएको यो आजको farewell and felicitation program for headmasters, जो उहाँहरू 1 जुलाई 2020देखि 31 अक्टोबर 2025सम्म उहाँहरू जो जो सेवानिवृत्त हुनुभएको थियो उहाँहरूको लाई सम्मान जनाउन हेतु आज एउटा प्रोग्रामको आयोजना गरिएको थियो र त्यो प्रोग्राम अति नै रोचक र सफलतापूर्वक सम्पन्न भएकोले हामी सम्पूर्ण जीटीए हेडमास्टर एसोसिएसन पक्षबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। साथै मिडियाकर्मी, साथै तपाईँहरूले पनि यो सम्पूर्ण कभरेज गरिदिनु भयो र तपाईँहरूलाई पनि धन्यवाद दिँदै यो आजको जुन चाहिँ समारोह सफलतापूर्वक सुसम्पन्न भएको म तपाईँहरूलाई अवगत।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों, अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयलॉक Siliguri, Salugara, Sevoke road, Siliguri. Call 7076969111। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
सिलगढी इस्टर्न बाइपासमा भीषण सडक दुर्घटनामा 7 वर्षीय स्कुली छात्र सिराज वर्धन प्रसादको मृत्यु भएको छ। स्कुलबाट आमासँग घर फर्कँदै गर्दा स्कुटी असन्तुलित भई पछाडि आएका तेज गतिका ट्रकले सिराजको टाउकोमा ठक्कर दिएको हो। दुर्घटनास्थलमा ट्राफिक टोली र भक्तिनगर थाना प्रहरीले अनुसन्धान सुरु गरेको छ। स्थानीय बासिन्दाले बाइपासलाई मृत्युको जाल भएको बताएका छन्।
আমি যেটা শুনলাম আর কি, এখানে এই সামনের এই জায়গাটা বানেশ্বর মোড়ে, এখানে একটা ট্রাক আসছিল এদিক দিয়ে, দুজনেই সেম ওয়েতেই ছিলেন। একটা স্কুটি, সেখানে তিনি ট্রিপল রাইডিং ছিল আর কি, উইদাউট হেলমেটে ছিলেন ওনারা। এবার ওই সাইড কাটাতে গিয়ে একটু ডিসব্যালেন্স হয়েছে, তাতে পেছন থেকে একটি 7 বছরের বাচ্চা আর কি ইউনিফর্মে ছিলেন, স্কুলের ইউনিফর্মে, ও পড়ে যায় এবং ওই ট্রাকের সামনের চাকায় আর কি ওনার স্পট হয় ওর। যেটা এখনো পর্যন্ত জানি ও নারায়ণা স্কুলের স্টুডেন্ট আর কি। আর আমরা দেখছি ঘটনাটা সব।
ऋचा घोष, जो महिला क्रिकेट विश्वकप 2025 विजेता समेत डीएसपी बनेकी छन् र बङ्गभूषण पुरस्कारबाट सम्मानित भइसकेकी छन्। उनको नाममा सिलगढीमा क्रिकेट स्टेडियम बनाउने घोषणा मुख्यमन्त्री ममता ब्यानर्जीले गरेकी छन्। आज विपक्षी नेता शुभेंदु अधिकारी, सांसद राजु बिष्ट र अन्य भाजपा नेताहरू ऋचाको घर पुगेर उनलाई बधाई र सम्मान दिएका छन्। कार्यक्रममा ऋचालाई सुनका गहना, चाँदीको भारतको नक्सा र 5 लाख रुपियाँको चेक दिएको थियो भने उनकी आमालाई पुष्पगुच्छ र मिठाई दिएको थियो। शुभेंदु अधिकारीले भने ऋचा साँच्चीकै सोनार छोरी हुन्। उनको विनम्रता, व्यवहार र सादगी अद्भुत छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज चिन्तन भवनमा आयोजित कार्यक्रममा मुख्यमन्त्री आत्मनिर्भर स्वरोजगार सहायता योजना अन्तर्गत 351 चेक वितरण गरे। यसमा 40 चेक मुख्यमन्त्रीको डिस्क्रेसनरी ग्रान्ट, 286 चेक आत्मनिर्भर स्वरोजगार सहायता योजना अन्तर्गत र 25 चेक शिक्षा सहायता योजनामा प्रदान गरियो। कार्यक्रममा विभिन्न जिल्लाका लाभार्थी, मुख्यमन्त्री कार्यालयका अधिकारी तथा अन्य पदाधिकारीहरू उपस्थित रहेका थिए। मुख्यमन्त्री तामाङले युवाहरू र उद्यमशील व्यक्तिहरूलाई वित्तीय सहयोग गर्दै राज्य सरकारले रोजगार र उद्यमशीलतालाई प्रोत्साहन गर्दै आएको बताए। उनले 5 उत्कृष्ट उद्यमीहरूलाई विशेष सम्मान गर्ने पनि घोषणा गरे। माघे संक्रान्ति मेला 2026 को तयारीका लागि पर्यटन तथा नागरिक उड्डयन विभागमा पहिलो स्टेक होल्डर बैठक सम्पन्न भएको छ। बैठकको अध्यक्षता एमएलए तथा सिप विकास तथा यातायात विभाग सल्लाहकार मदन सेन्चुरीले गरेका थिए। बैठकमा मेलालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्दै धार्मिक, सांस्कृतिक र पर्यटन सम्बन्धी व्यवस्थापन सुधार गर्ने विषयमा छलफल भएको छ। प्रमुख आकर्षणको रूपमा अखिल भारत 11औं मुख्यमन्त्री गोल्ड कप फुटबल प्रतियोगिता, साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम, साहसिक खेल, महिला सशक्तिकरण मेला, खाना तथा हस्तकला स्टलहरू राखिने निर्णय गरिएको छ। माघे संक्रान्ति मेला 2026 14 जनवरीदेखि 21 जनवरीसम्म आयोजना हुनेछ। यो मेला सिक्किमको सबैभन्दा पुरानो र ठूलो वार्षिक उत्सवमध्ये एक मानिन्छ, जसले परम्परा, स्थानीय कला र बजारलाई प्रस्तुत गर्ने काम गर्छ। सेलेम्बुङ चियाबारीको उत्तिसबारी गाउँ, टर्जम चियाबारीको डाँडा गाउँ तथा पोखरेबुङ बजारवासीको पिउने पानी जडान गरेको ठाउँको जङ्गलबाट 20-25वटा पाइप चोरी भएको घटना प्रकाशमा आएको छ। उक्त विषयलाई केन्द्र गरेर नवप्रभात सङ्घ सभापति तथा ग्रामवासीको पक्षबाट प्राथमिकी समेत दर्ता गरिएको साङवीर तामाङले बताए। तिनले यस प्रकारको घटना हुनु निन्दनीय रहेको बताएका छन्। घटनामा संलग्न असामाजिक तत्त्वहरूलाई अविलम्ब पक्राउ गरेर उचित कानुनी कारबाही गरिनुपर्ने ग्रामवासीको माग रहेको छ।
सेलेम्बुङ उतिसबारी गाउँ साथै टर्जम डाँडा गाउँ लगायत बजारका धेरै जसो व्यक्तिहरूले यो पिउने पानी बेलुकी 6 बजीदेखि चाहिँ बन्द भएको थाहा भयो। र हुन त अब यहाँनिर यो पाइप सबै तोडेर लगेछ, लगभग लगभग यहाँनिर 25 पिस जस्तो तोडेर लगेको छ। र हामीले यहाँनिर यताउता हेऱ्यौँ, खोज्यौँ र अब त्यो हामीले यहाँनिर केही टुङ्गो लाउन सकेनौँ। र त्यसै कारणले आज सुकिया थानामा गएर हामीले यो बडाबाबुलाई जानकारी पनि गराएको छौँ, हामीले यो पाइप हराएको सम्बन्धीमा जानकारी गराएको छौँ। र यो पिउने पानी आज हामीले भन्नु पर्दाखेरि आज जलधारा योजनाको सरकारले जति पनि यो खानेपानी सम्बन्धित विकास मुलुकबाट धेरैवटा काम गरिरहेछ भनेदेखि यो अस्थायी यो पहिला दिनको पिउने पानीको यसरी पाइप तोडफोड गरेर लगेछ। र यो पानीको विषय लिएर चाहिँ हामी के भन्न चाहन्छौँ भने सायद मलाई लाग्छ यो खालको झोडी जङ्गल छ, यो रोडमा त सायद निकालेन।
लामो समयको पर्खाइपछि पनि नागरिक फार्म चियाबारीको बस बिसाउनेदेखि खेल मैदानसम्मको बाटो निर्माण कार्य पूरा नहुँदा स्थानीयले आपत्ति जनाएका छन्। जीटीएको विशेष पहलमा निर्माणाधीन बाटो अधुरो रहेको विषयलाई केन्द्र गरेर मोक्तान गाउँका ग्रामवासीले अविलम्ब बाटो बनाइनुपर्ने माग राखेका छन्। ज्ञात रहोस्, जुन महिनामा खनिएको उक्त बाटोको थोरै भाग मात्र बनाइएको छ भने रहल थाँतीमा छ। बाटोको यस अवस्थाको कारण रोगी, वाहन चालक एवं सर्वसाधारण मर्कामा परेका छन्। सम्बन्धित पक्षले बाटो निर्माण कार्य चाँडै सुरु नगरेको खण्डमा अघिल्लो कदम चाल्न बाध्य हुने ग्रामवासीको भनाइ छ।
र आज हामी यहाँ किन भेला भएका छौँ भन्ने एउटा सन्दर्भमा विशेष गरेर चाहिँ अब नागरी फार्ममा बाटोहरू सबै बनिसक्यो, तर अब यो स्ट्यान्डदेखिको तल ग्राउन्डसम्मको बाटो बनिन सकेको छैन र के कारणले चाहिँ गर्दाखेरि चाहिँ यो डिस्टर्ब भइरहेको छ। यहाँ धेरै कम्प्लेनहरू आइसक्यो। अब हामी यहाँ वरिपरि बसिरहेका छौँ, अर्कोले यहाँ बाटो बनिँदैन भनेर हामीलाई क्वेसन गर्छ। फेरि भएन नानीहरू खेलिरहेको हुन्छ यहाँनिर, नानीहरू लडेर बिमारीको गाडीहरू कुदिरहेको हुन्छ, बिमारीहरू छ कतिजना, कतिजना प्यारालाइज भएर बसेको मान्छेहरू छ यहाँनिर, उहाँहरूलाई वकिङ लानु पनि असुविस्ता भइसक्यो। बाटो जुन चाहिँ खनिदिएको छ, यो खनेकोले झन् असुविस्ता भयो। जुन महिनामा खनेको बाटो अहिलेसम्म सुचारू रूपले यहाँ काम चलाउनै सकेको छैन। के कारणले हो यो? यदि बनिँदैन भने बनिँदैन भन्दैछ हामीलाई।
तकदा ग्लेनमोन समष्टि अन्तर्गत मानेडाँडा ग्राम पञ्चायतमा मालतुमदेखि 10 नम्बरसम्मको सडक निर्माण कार्यको भव्य शिलान्यास सम्पन्न भएको छ। खरसाङ महकुमा महासचिव तथा एमओडी सभासद प्रणाम रसाइली, सूचना तथा प्रचार अधिकारी विज्ञान मिश्र, कार्यकारी अभियन्ता स्वर्णिम थापा र ग्राम प्रधान पासङ्कित लेप्चाले संयुक्त रूपमा शिलान्यास गरे। समष्टि उपाध्यक्ष प्रभाकर गुरुङको सभापतित्वमा भएको कार्यक्रममा विभिन्न राजनीतिक तथा सामाजिक प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। स्थानीय बासिन्दाले प्रमुख कार्यपाल अनित थापाप्रति विशेष कृतज्ञता व्यक्त गर्दै उनको पहल, नेतृत्व र निरन्तर प्रयासले यो महत्त्वपूर्ण विकास परियोजना सम्भव भएको बताएका छन्। स्वतन्त्रता सेनानी गागा छिरिङ डुक्पाको 116औं जयन्ती आगामी 7 डिसेम्बर दार्जिलिङ रेलवे स्टेसन छेउस्थित प्रगति भवन सेवा सङ्घमा मनाइने भएको छ। डुक्पा वेलफेयर एसोसिएसन केन्द्र समितिको सभापति साङ्गे डुक्पाको अध्यक्षतामा आज 29 नोभेम्बर जोरबङ्गलो कार्यालयमा 11 शाखाका प्रतिनिधिसहित सभा सम्पन्न भएको छ। सभामा प्रमुख अतिथि दार्जिलिङ नगरपालिका चेयरम्यान दिपेन ठकुरी, विशिष्ट अतिथिमा सुखे खण्ड पञ्चायत सभापति सोनाम डोमा, कमिश्नर पेमा चोदेन लामा र दोर्जे डुक्पा सहभागी हुने जानकारी दिएको छ। सोही दिन आम सभामा पुरानो केन्द्र कमिटी विघटन गरी नयाँ कमिटी गठन गरिने पनि सभापति डुक्पाले बताएका छन्।
आज हामी डुक्पा वेलफेयर एसोसिएसन केन्द्रीय समितिद्वारा आकस्मिक सभा गरी एउटा प्रेस विज्ञप्ति जारी गरिरहेका छौँ। विषय चाहिँ के छ भने आगामी 7 दिसम्बर भारतको स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पाको 116औं जन्म जयन्ती हामी मनाउने गइरहेका छौँ। स्थान दार्जिलिङ रेलवे स्टेसन छेउ प्रगति भवन, प्रगति सेवा सङ्घ, वार्ड नम्बर 15 मा हामीले मनाइरहेका छौँ र त्यसै विषय लिएर आज हामीले चर्चा परिचर्चा गऱ्यौँ र 116औं गागा छिरिङ जयन्तीको मुख्य अतिथि नगरपालिका अध्यक्ष, दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूलाई हामीले राखेका छौँ भने विशिष्ट अतिथिमा सुके जोरबङ्गलो खण्ड विकास पञ्चायत सभापति सोनम डोमाज्यू हुनुहुन्छ भने।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।